श्री परमात्मने नमः। अनन्तकोटि ब्रह्माण्ड नायक समस्त प्राणीहरूका हृदय मात्रमा निवास गर्नुहुने पूर्ण ब्रह्म परमात्मा भगवान लक्ष्मीनारायण भगवानप्रति शतकोटि वन्दना गर्दै आश्विन शुक्ल एकादशी व्रतकथा महात्म्य श्रवण गराउनका निमित्त हामी तत्पर भएका छौँ। आदरणीय भक्त सज्जन महानुभाव, विजयादशमी लगत्तै हिजोका दिनमा हामीले विजयादशमीको टीका प्रसाद ग्रहण गर्दै आज लगत्तै भोलिपल्ट नै पर्ने आश्विन शुक्ल एकादशी व्रत हामी भगवानका भक्तले आफ्ना चाड पर्व उत्सवहरू मनाउँदै मनाउँदै भए तापनि आफ्ना नियम कर्तव्यहरू हामीले भुल्नु हुँदैन। तसर्थ हामी जो जे जस्तो अवस्थामा छौँ हामीले यथाशक्ति भगवानको सेवा आराधना गर्दै संक्षिप्त रूपमा हामी कथा महात्म्य पनि श्रवण गरेर व्रतलाई पूर्णता गर्ने हाम्रो विधान हो। तसर्थ अत्यन्त छोटो महात्म्य रहेको छ। भगवान श्रीकृष्णले युधिष्ठिर समक्ष वर्णन गर्नुभएको यो आश्विन शुक्ल एकादशी व्रत कथा महात्म्य हामी पनि छोटो समयमा श्रवण गर्नेछौँ। अत्यन्त छोटो रहेको छ। युधिष्ठिरले प्रश्न राख्नुभयो, हे मधुसूदन, हे भगवान, आश्विन मासको शुक्ल पक्षमा जो एकादशी हुन्छन् उनको नाम के हो, यसको महात्म्य महिमा के रहेको छ भनेर युधिष्ठिरले प्रश्न गर्नुभयो। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, शृणु राजेन्द्र वक्ष्यामि माहात्म्यं पापनाशनं शुक्लपक्षे च सयुजे भवेत् एकादशी तुया। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजेन्द्र, आश्विनको शुक्ल पक्षमा जो एकादशी हुन्छन् उनको पापनाशक महात्म्यलाई म भन्दछु, हजुर श्रवण गर्नुहोस्। यी श्रेष्ठ तथा सबै पापहरूको नाश गर्ने भएकी एकादशी पापाङ्कुशा नामले प्रसिद्ध छिन्। यसमा मनुष्यले विधिपूर्वक पद्मनाभ भगवानको सेवा आराधना पूजा गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ। हामीले पनि प्रातःकालमा उठेर भगवान विष्णुको स्मरण गर्दै गर्दै यसरी महात्म्यलाई श्रवण गर्नुपर्दछ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम पद्मनाभाय नमः। उनै शालिग्राम भगवानसँग प्रार्थना गर्दै पद्मनाभ नामले भगवानको सेवा पूजा स्मरण गर्नुपर्दछ। यी एकादशी मनुष्यलाई स्वर्ग, मोक्ष तथा समस्त इच्छित फललाई दिनेछिन्। धेरै दिनसम्म तपस्या गर्नाले मनुष्यलाई जुन फल प्राप्त हुँदछ सो फल हे गरुडध्वज भगवानलाई नमस्कार गर्नाले प्राप्त हुन्छ। मोहवश अर्थात् अज्ञानताले धेरै पाप गरे पनि पापहरूलाई नाश गर्ने हरि भगवान श्रीहरिलाई नमस्कार गर्दछ भने त्यो घोर नरकमा जाँदैन र पृथ्वीभरिमा जति तीर्थ र पवित्र स्थान छन् ती सबै पुण्यलाई विष्णुको कीर्तन गर्नाले प्राप्त हुन्छ। जसले एक एकादशीको व्रत गर्नाले र प्रसङ्गवश कीर्तन आदि गर्नाले पनि अत्यन्त दारुण पाप गरिएको भए पनि यमको यातनामा जानु पर्दैन, अर्थात् ती यमराजका दण्डबाट छुट्दछन्। जो मनुष्य वैष्णव भएर शिवजीको अथवा शैव भएर वैष्णवको निन्दा गर्दछन् ती अवश्य नरकमा जाने गर्दछन्। त्यसले गर्दाखेरि हामीले समस्त देवताहरूमा समभावले यजन पूजन गर्नुपर्दछ। सहस्र अश्वमेध तथा सैकडौँ राजसूय यज्ञ गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल एकादशीका व्रतको 16वां भागको समान पनि छैन। संसारमा एकादशीका समान कोही पुण्य छैन। यिनको समान पवित्र तिनै लोकमा केही पनि छैन। पद्मनाभका दिन अर्थात् एकादशीका पद्मनाभका दिन अर्थात् एकादशीका समान कुनै दिन छैनन्। हे राजन, एकादशीका तुल्य तिनै लोकमा केही छैन। कुनै किसिमले पनि एकादशीको व्रत गरी लिनाले यमराजको दर्शन हुँदैन, अर्थात् एकादशीको व्रत गर्नेहरूका निकट यमराज आउँदैनन्। यी एकादशी स्वर्ग, मोक्ष, आरोग्यता, सुन्दर स्त्री तथा अन्नलाई प्रदान गर्ने भएकी छिन्। हे राजन, एकादशीका समान पुण्यवान गङ्गा, गया, काशी, पुष्कर र कुरुक्षेत्र आदि तीर्थ पनि छैनन्। हे भूपाल, हरिवासर अर्थात् एकादशीको व्रत गरेर रात्रिमा जागरण गर्नाले अनायास विष्णुको पद प्राप्त हुन्छ। हे राजेन्द्र।
दश वै मातृपक्षे च दश राजेन्द्र पैतृके प्रियाया दश पक्षे तु पुरुषानुद्धरेन्नरः। हे राजेन्द्र, यिनको व्रत गर्ने मनुष्य 10 पिँढी माताका पक्षका, 10 पिँढी पिताका पक्षका र 10 पिँढी पर्यन्त स्त्रीका पितृको उद्धार गर्दछन्। तिनीहरूले दिव्य शरीर धारण गरेर चतुर्भुज शरीरले पीताम्बर धारण गरेका र हातमा माला लिएका गरुडकोमा सवारी गरेर विष्णुलोकमा जाँदछन्। हे नृपोत्तम, बाल्यावस्था, युवावस्था तथा वृद्धावस्था यिनको व्रत गर्नाले पापी मनुष्य पनि दुर्गतिमा प्राप्त हुँदैनन्, अर्थात् पापी पनि यिनको व्रतले सद्गतिलाई प्राप्त गर्दछन्। आश्विन मासको शुक्ल पक्षमा पापाङ्कुशाको जसले व्रत गर्दछन् ती समस्त पापहरूबाट छुटेर हरि भगवानका लोकमा जाँदछन्। दत्त्वा हेमतिलान् भूमिं गामन्नम् उदकं तथा उपानद वस्त्रछत्रादि न पश्यति यमं नरः। स्वर्ण, तिल, भूमि, गौ, अन्न, जल तथा छाता जुत्ता दान गर्नाले मनुष्यले यमराजलाई देख्ने छैनन्। बिना कुनै सत्कार्य गरी जसको दिन व्यतीत हुन्छ तिनको जीवन खलातीको समान श्वास लिँदो हुँदो पनि मरे समान हुँदछन्। हे नृपोत्तम, दरिद्र मनुष्यहरूले पनि आफ्ना शक्तिका अनुसार स्नान र दान आदि क्रिया गर्दै व्यतीत गर्नुपर्दछ। सरोवर, वाटिका, भवन दान गर्ने तथा यज्ञ आदि पुण्य कर्म गर्ने मनुष्य यमराजको यातना अर्थात् यमको दण्डलाई देख्ने छैनन् र पुण्य गर्ने मनुष्य संसारमा दीर्घायु, धनाढ्य, कुलीन र रोगरहित देखिन्छन्। इति ते कथितं राजन् यत्पृष्टोऽहं तया नघ पापाङ्कुशाय माहात्म्यं किमन्यत् श्रोतुमिच्छति। यहाँ धेरै भन्नको के प्रयोजन? सारांश यो छ कि धर्म अधर्मले दुर्गति र धर्मले अवश्य स्वर्गको प्राप्ति हुँदछ। हे राजन, जो कुछ तपाईँले मसँग सोध्नुभएको थियो त्यो सबै पापाङ्कुशको महात्म्य मैले तपाईँ समक्ष वर्णन गरेर श्रवण गराएँ। अब के श्रवण गर्न चाहनुहुन्छ भनेर भगवानले यसरी सुन्दर महात्म्य प्रसङ्गलाई श्रवण गराउनुभयो। तत्सत् श्री ब्रह्मवैवर्त पुराणे आश्विन शुक्ले पापाङ्कुशा एकादशी व्रत महात्म्ये तत्सत् श्री
ईश्वरार्पणमस्तु। ब्रह्मवैवर्त पुराणद्वारा उद्धृत गरेको पावन महात्म्य हामीले पनि यथामति यथा समयमा श्रवण गर्यौँ। हाम्रा पनि मनो आकाङ्क्षाहरू, पाप राशिहरू हरि भगवानले हरण गरिदिनुहोस् भन्दै विश्राम गरौँ। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।